माता लाइभमा मुख चाहिँ देखाउनु न एकचोटि।
अब यसको त त्यो पाठ त गरौँला।
मलाई मन्दिर
यो होइन, छोरी मान्छेलाई हेपेर बोल्ने हो यो होइन।
मन्दिरको एकचोटि दर्शन गर्न मन लागेको छ
भिडियोमा
धामी झाँक्री नै हुँदैन
क्या।
आउन, भिडियोमा आउन, भिडियोमा।
भन्ने। ए धामी सर, तपाईँलाई त कुल आउँछ नि भन्नु।
भिडियोमा आउन है ढोङ्गी।
हेलो सिस्टर, होइन मलाई त्यहाँ मन्दिर चाहिँ देखाइदिनु न एकचोटि। मलाई मन्दिर, मैले
कसले भन्यो त्यस्तो? को हो यो?
त्यहाँ मन्दिर दर्शन।
धामी झाँक्री हुँदैन भन्ने को हो?
तपाईँको बाजे गुरु म यहीँ।
तेरो ससुरा हो म। यहाँ सुन,
हेलो, को हो यो फटा?
यिनीहरूको हिम्मत छ भने होइन, लाइभमा आऊ भन्नु न, भिडियो अन गर्नु।
भिडियो अन गर न, भिडियो तिम्रो अन गर न,
बुढाबुढी
डर भन्नु यस्ता बच्चा
रमेश
दुईजना भिडियो अन गरेर
छोराहरू, यस्ता
दाईको भिडियो अन छ त अनि।
लाइभमा आउन ल।
आमा बाउ बुढी भ्याट्टी भ्याट मरेर जाओस् के। दक्षिणकाली मातालाई म यही भन्छु, यिनीहरूको आमा बाउ बुढी छ भने भ्याट भ्याट मरोस् के,
अँ।
रिकर्डिङ गर्नु है त, रिकर्डिङ गर्नु है,
अँ।
पशुपति न तँ होस् घरमा।
यो त रेकर्ड अटोमेटिक हुन्छ नि, अटोमेटिक हुन्छ टु हारेर।
रिकर्डिङ है। माताहरूको बोली र सराप सुनाउनु पर्छ है। म जान्छु क्या साइबरमा, यसको नामबाट ले भिडियो गर्नु है त।
Hello sister, good evening, please can you turn on your camera?
बाबु।
Can you elaborate?
यस्ता पागल साइकोहरूसँग बोलेर टाइम छैन कि यस्तो साइकोहरू हो
अलिअलि अलिअलि इङ्ग्लिस।
भाइ यसको रिकर्डिङ
म त दुई क्लास
बिचरा फ्रस्ट्रेसन अर्काको।
मलाई दिनु है।
म त दुई क्लास पढेको है फेरि।
म सोमबार जान्छु यसको साइबर ब्युरोमा, यसको रिकर्डिङ मलाई
यिनलाई एउटा दुइटा बुढाले छोडेर तेस्रो चौथो बुढामा पुगेकी माता हुने यिनी होइन। अर्को कुरा भनिदिन्छु म है। अनि पहिलाको बुढाले छोडेर अहिले यहाँ यिनी माता बन्न लागि यी मानसिक रोगी हुन्।
यो
थपक्कन उपचार गर्न जाऊ बहिनी है। सुने हो, कुण्डली सबै खोतालिदिउँ तिम्रो,
यस्तो टाइपको माता हो यो।
ओ दिदी, भएन है दिदी, तपाईँले दिदीको अब सब पुरै खोताल्नै पर्छ।
सबै खोतालिदिउँ म।
दिदी
देख्नुभयो,
भागे त अनि
त भाग्यो नि त अनि।
मैले त्यति भन्ने बित्तिकै भागेन। यिनको सबै थाहा छ मलाई, हिजो नै सबै चिज भङ्ला भनिसकेका छन्। यो माता यस्तो, यसको पहिलाको बुढो यतिवटा छ होइन, अहिले यहाँ गएकी हो भनेर भनेका छन्। तेरीमा लास्ट पचेको तेरीमा ढोङ्गी।
यसले के सोचेर लेख्दैछ कपडा?
मायाको
तैँले मेरो बाबामा सराप, तेरो बाबा मेरो बाबामा त 61 वर्ष भए होइन। सुन ढोङ्गी, हेरिरहेछस् भनेदेखि तँलाई कुरा के भन्छु भनेदेखि होइन, तेरो बाबामा तेरो बाबुआमा तेरो पोइसँग कहिले पनि गएन। तँ आफैले चाहिँ तेरो पोइ झाँक्री अनि म माता भनेको होइन सिजु। यस्ता मान्छे माता पोइले छोडेर त्यो पहिलाको पोइको याद बिर्सिन नसकेर तडपी तडपी अर्को केटोसँग बिहे गरेर चाहिँ तपाईँको चाहिँ अहिले यस्तो भएको कन्डिसन हो यिनीहरूको।
5000 वर्षको दियो छ अरे उसँग खाडा देवीको।
कति हजार वर्ष?
सब माताहरूलाई राति भएपछि यस्तो गफ दिन्छ डिङ्गेलले, हाँसेर मर्छ राति हेर गफ।
मलाई फोन हान्नु न यार, आज एक दिन सुन्छु क्या म।
त्यो गीतालाई यति गफ हान्छ, ए बढी नबोल, म को हो हेर पहिला गएर भन्छ, उल्टै थर्काउँछ त्यहाँ राति। हेर्नुपर्छ रवि धाम सभा त यिनीहरूको।
हो र, हो र।
चुप लागेर बस्ने हो क्या बहिनी, पञ्चबली हानिदिनु पर्छ क्या, पञ्चबली कुखुराको भाले रे।
ए भनेपछि मलाई हिजो भनेको थिएँ नि, यो सुन्नु है, यो माताको नाम गएर हेर्नुहोस् तपाईँहरूले, खाँडादेवी के भन्ने छ होइन।
पञ्चबली।
हिजो यिनले के भनेको थियो नि, पशुपति के अरे दक्षिणकाली गएर देवीसँग गएर रमेशको के अरे प्राण हरण के मलाई रमेश मरोस् भनेर भाकल गर्छु भनेर गएकिन् होइन।
भिडियो छैन
मेरोमा सबै लाइभ हुन्छ। म त्यो अब त्यो त अब ऊ नै गर्नु होइन, त्यो त अब टोटल सबै भिडियो डाउनलोड गर्छु म होइन।
अनि मलाई पठाउनु न, मलाई पठाउनु न,
अन्त यसलाई यसको
मलाई अरू केही चाहिँदैन, यसले बोलेको भिडियो गर्नु, म जान्छु साइबर यसको नामबाट।
दशा लाग्यो जाँडको तालमा होला बिचरा, मन्दिर पनि तिमीहरू जाँडै खाएर जाने होला, बिहा के अरे बेलुका बुढाबुढी सँगै सुतेर त्यो लाएको कट्टु पनि चेन्ज नगरिकन जाने होला तिमीहरू। नुहाइ धुवाइ त परै जाओस् होइन।
त्यो त्यहाँ गएको तेल पनि भक्तले हालिदिएको होला, त्यो चाहिँ भन्नु न, भक्तले होला त्यो लजिङ फुटिङ सबै।
लजिङ फुटिङ।
नमिलेर मिल्ने भएदेखि यिनीहरूले रातै पछि बुढो चेन्ज गरेर हिँड्ने माताहरू हुन् यिनीहरू है। अरू त भन्दिनँ म होइन।
स्वयं असली माताहरू कहाँ यसरी लाइभमा घुम्छ यस्तो लाइभमा हेर्न त्यो कपाल सफा।
ल मेरो चाहिँ अहिले यहाँ लेट नाइटै भयो, सुन्नु म सुन्नु, नेपालमा एकदम लाइभ कतिखेर चल्छ भन्नु त?
दाइ तपाईँको लाइफमा गीता आएको छ कि छैन त पागल नि?
गीता आएको छैन बिचरा, गीतालाई बुढाले पिटेर मुखसुख थुनेर दाँचा झारेर पठाएको छ यार। यस्तो मात्रालाई नचलाऊ यार, बिचरा ऊ आफै पीडामा छ।
बे हिजो बोलेको सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ इङ्ग्लिस बोलेर,
हो र।
नेपाली इङ्ग्लिस कि अङ्ग्रेजी इङ्ग्लिस?
नेपाली इङ्ग्लिस तपाईँले राति पो हेर्नुपर्छ यिनीहरूको बैठक।
मायाको फल चटाउनु।
नेपाली इङ्ग्लिस दिइन माताले।
अहिले अब इङ्ग्लिस पुरा डार्लिङ र सार्लिङ बेबी भन्दै थियो त नि।
ए रुएर माताहरू ज्वर खायो भनेर बेदिकाको लागि आन्दोलन उठाउनु पर्छ, बेदिका घुइँ सुतेको थिएँ दाइ म भनेर अघि बातचित गरेर कुरै छोड्दैन।
खुलुत्तै खुलुत्तै भन्दैन खुलुत्तै।
ल म अहिले चाहिँ छुटेँ, तपाईँ सुन्नु न, म अहिले चाहिँ छुटेँ तपाईँहरूसँग, सबैजनासँग बाई बाई होइन।
अँ,
आएर 1-2 घन्टा बसेँ लाइभमा होइन, धेरै धेरै धन्यवाद। यो मेरो नयाँ एकाउन्ट हो, फलो गरिदिनुहोस्। मैले फेसबुकमा अघि गिभ अवेको नि कुरा गरेँ, पेज गएर मेरो फेसबुकमा गएर हेर्नुहोस् मैले हालेका भिडियोहरू होइन। अरू त केही पनि भन्दिनँ, केही भन्नु छ भने तपाईँहरूले मलाई वर्ष एकचोटि मलाई हाई गर ल एकचोटि तपाईँहरूले के अरे इनबक्समा है। अनि त्यहाँबाट के अरे काम खोजिदिनुहोस्, के काम, कहाँ काम, कहाँ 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 काम चाहियो? यी सिडनीमा भनेदेखि मलाई सम्पर्क गर्दा नि हुन्छ है। ल अहिले चाहिँ म छुटेँ।
ब्रिस्बेनतिर ब्रिस्बेनतिर हो भने
ब्रिस्बेनतिर त टाढा भइगयो नि यार, मेरो लागि टाढा भयो। ओके
होइन, उता कोही बसेको छ भने म भनिदिन्छु।
ए ल
ल।
ल अहिले चाहिँ म छुटेँ, सबैजनासँग गुड नाइट है, बाई बाई।
ल ल।
ल त्यस्तो कामको लागि सिडनीमा भने चाहिँ मलाई फोन गर्दा हुन्छ। अनि फेरि तपाईँको त्यो भिजा सिजा सकिएको दिमाग खराब हुने खालको चाहिँ नगर्नु, भिजा भएको अथवा त्यस्तो मान्छेले मात्रै गर्नु है। ल बाई बाई, अहिले चाहिँ म छुटेँ सबैजनासँग, गुड नाइट, बाई बाई। आउँछु म 2 घन्टा पछाडि फेरि लाइभ आउँछु म।
ल ल, 2 घन्टा ल।
गाउँका सबैलाई बोला त रवि दाई के हो, मेरो जन्मथलोदेखि यहाँ सबले हेर्छन्, बोला त। कुनै माइका लालले रवि चुडाललाई केही भन्न सक्छ? 29 लाख जनसङ्ख्या भएको ठाउँमा बस्छु म, कसैले म माथि अम्लो ठड्याउन सक्छ? भतुवा पुरा देशले चिन्छ, कसैले ठड्याउन सक्छ? खाते एउटा गाउँको भाइ आएर तँलाई भन्दा मिर्ची लाग्यो खाते कुकुर, गाली गर्छस्, गाली गर्छस्।
चुडालाई ठोक्ने मान्छे को हुनुहुन्छ माथि आउनु त।
मलाई किन ठोक्ने? मेरो गाउँकोलाई बोला न, ती खाते दुनियाँ भिजिलान्ते ती जाँड खाएर बसेका, ट्याप गोटी खाएर बसेकालाई किन बोलाउँछस्? खाते कुकुरका बच्चा, सक्छस् भने आइज न, तेरो औकात र तेरो लेभल जुन दिनमा
रवि दाई, म यति पनि, रवि दाई, मैले यति पनि बोल्न चाहेँ कि उसको मैले घर, फ्यामिली र एड्रेस चाहियो भने मेरो बुवा मम्मी उतै हुनुहुन्छ। म अहिले हाल चाहिँ इटरीमा बस्छु होइन।
ल अनि
हकिकतमा म अहिलेको अहिले पनि मेरो त्यहाँनिर घरमा गएर पनि यो मान्छेलाई जिएमसी तिमी सुध्र, तिमी सुध्र, मैले
म दिन्छु। ओइ खाते, ओइ ओइ खाते,
नरिसा नरिसा
भनिरहेको छु तिमीलाई,
ओइ खाते
जिएमसी
बारम्बार भनिरहेको छु,
सुन, ओइ खाते म दिन्छु
नरिसा जिएमसी नरिसा
कसम भनिरहेको छु।
सुन सुन,
यहाँ सुन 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 सुन, बिहान
नरिसा
खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 4 मा बस्छु म।
यहाँ सुन, एउटा
ल आइज खाते, बुझिस् होला।
नरिसा न, सुन्न सुन, ऊ पनि उही बस्छ।
यहाँ सुन न, मेरो कुरा सुन न। तिमी 4मा बस, 5मा बस, अहिले खोटाङ गाउँपालिका भएको छ, पहिले के भएको छ त्यो हरेक कुराहरू हामीहरू विशाल भट्टराई, खोटाङको विशाल भट्टराई, एमालेको सांसद, सांसद विशाल भट्टराई, विशाल
तँलाई त डाँडाबाट खसालिदिन्छन् भाइहरूले। अब याद गर,
विशाल भट्टराई भनेको केपी ओलीको झोले,
भट्टराई सांसद हो, सांसद भट्टराई, सांसदबाट खोटाङबाट हेलिकप्टरमा काठमाडौँमा आएको मान्छे हो विशाल भट्टराई भनेको, सांसद
चोप खाते कुकुर चोप।
बुझिस्?
एमालेको। थाहा छ पहिले?
खोटाङको आर्यन राई हो, आर्यन राई हो।
ल हेर खाते कुकुर, हेर हेर अनुहार।
मलाई सिकाउँछ, मलाई पाठ पढाउँछ हौ। ए कुल्ली,
सुन्न सुन, गाउँको भाइको कुरा सुन, गाउँको भाइको कुरा सुन।
कुल्ली, तिम्रो त मैले स्टोरी, म रेली आइडी हो, तिमी पनि रेलीमै छौ, म पनि अहिले पनि भिडियोमा आउन सक्छु होइन जिएमसी, तर म त्यस्तो होइन। तर हिजो बारान्डेडलाई के भन्यौ तिमीले? होला त्यो गोविन्दे त्यस्तै होला के होला त्यो मलाई I don't care, okay. तर झापामा बस्ने बरान्डेडलाई के भन्यो? राम्रो पनिसमेन्ट गेम खेलेर हरेक कुराहरू गरेर तिम्रो यो कन्टेन्ट नगरिकन तिम्रो जिन्दगी चल्दैन कि भात खाएको पत्तैन तिमीलाई जिएमसी?
हेर त, ल भन,
हँ, तिमी एउटा ओमनमा गएर दुःख गरिरहेको छौ, पसिना।
ल भन।
यो मुजी भाते कहाँबाट बोल्छ, यसलाई म खोटाङमा त यसलाई म चिमटेर मारिदिन्छु। साला मास किराँतमा एक्लै भिडेको केटा हो। यसलाई भेट्यो भने म नेपालको प्रत्येक ठाउँमा मारिदिन्छु। ल साला यसकै दिदी रवि चुडालले बिहा गरे हो नि त।